अगाडि यो बनेको हो, उहाँको यो जन्मदिनकै सम्झना पारेर यो एउटा बडो अवसर हो र आजै मदन कमरको जन्मदिनको दिन छ। हामी यहाँ शालिगमा आएर उहाँलाई स्मरण गर्दै एउटा प्रोग्राममा अहिले जान्छौँ।
धन्यवाद प्रमुख मन्त्रीज्यूलाई, त्यसै गरी अतिथिज्यूहरूलाई। यसै क्रममा यो विचार गोष्ठीमा आफ्नो मन्तव्य क्रम हामी बिच चलिरहेको छ। कमरेड मदनको योगदानको बारेमा आफ्ना थोरै छोटा भनाइहरू 2 मिनटभित्र राखिदिनु हुन मन्थली नगरपालिकाको
सरकार छ। यस्तो बेला भविष्यको कम्युनिस्ट आन्दोलन तिनै निर्वाचित जनप्रतिनिधिहरूको हातमा केन्द्रित भएर बन्न पुग्नुपर्छ। हामी कसैले पार्टी बन्यो या बनेन, नेताहरूले गर्न सक्नुभयो वा सक्नु भएन भन्ने कुरा मात्रै आरोप लगाएर मुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
त्यस्तै पनि अहिले बिचका पुराना नेताहरू जनताको बिचमा आउँदाखेरि अत्यन्तै डर त्रास अहिले कम्युनिस्टहरू खुला रूपमा आउने बेला भइरहेको छैन भन्ने सन्दर्भमा मदन भण्डारीले मर्दादेखि नडराइकन जनताको बिचमा अत्यन्तै महत्त्वपूर्ण रूपमा आफ्नो विचारहरू प्रस्तुत गर्नुभयो।
बढ्दै जाँदाखेरि समाजको चाहिँ के भन्दा समाज, त्यही समाजमा नकारात्मक कुराहरूले पनि त्यत्तिकै चाहिँ के भन्दा पिरोल्दै जाने रहेछ। माथि हेर्दा माथि छ भने तल पनि छ, दायाँ छ भने बायाँ पनि छ, अगाडि छ भने पछाडि पनि छ। त्यसो भएको हुनाले जतिसुकै सुन्दर राम्रो विचारहरू हुँदाहुँदै पनि त्यसका सकारात्मक र नकारात्मक पक्ष हुन्छ। कम्युनिस्टहरू चाहिँ हजारौँ गुणाले ह्वात्तै बढेकै हो।
विशेष गरी उहाँले चारवटा विषयमा यो राजनीतिलाई संश्लेषण गर्ने काम गर्नुभएको छ। पहिलो कुरा त नेपालको कम्युनिस्ट पार्टी र त्यसलाई एकीकरण गर्ने कुरा पहिलो कुरा। दोस्रो कुरा नेपालको कम्युनिस्ट पार्टीको सिद्धान्त जनताको बिचमा फैलाउने कुरा र शान्तिपूर्ण आन्दोलनबाट क्रान्तिको अन्तिम परिणाममा जान सकिन्छ भन्ने खालको कुरालाई स्थापित गर्ने कुरा। यो चाहिँ कम्युनिस्ट पार्टीका संसारका कम्युनिस्ट पार्टीले अनुसरण गर्न पर्ने र यही बाटो हो है अबको बाटो भन्ने कुराको किटान जुन उहाँले गर्न सक्नुभयो, त्यस कारणले पनि उहाँ वास्तवमै नेता हुनुभयो भन्ने मलाई लाग्छ।
जयन्ती मनाइरहँदाखेरि मदन भण्डारीलाई मैले कसरी सम्झिन्छु भने विचारमा प्रष्टता, दुविधा नभइकन आफ्नो विचारलाई प्रष्ट ढङ्गले राख्न सक्ने नेताको रूपमा उहाँलाई मैले स्मरण गर्न चाहन्छु। उहाँले विचारको पछाडि मान्छेलाई लगाउन चाहिरहनु भएको थियो, कोही व्यक्तिको पछाडि, कोही नेताको पछाडि लगाउन चाहिरहनु भएको थिएन। त्यसले गर्दाखेरि विचारको श्रेष्ठता, विचारको सर्वोच्चतालाई मान्नुपर्ने किसिमको कुराहरू हो।
जनताका बीचमा फैल्याउनका निमित्त गर्नुभएको योगदान असाध्यै ठुलो महत्त्व राखेको, उहाँको नवीन विचारले त्यो महत्त्व राखेको छ।
हामी बाबु कहाँ आएर फोन गर्यो मदन कमरलाई, अब ल्याइदिएन
गहन अध्ययन गर्नुभएको थियो। किनभने सत्ता पक्ष र प्रतिपक्षको बिचको भूमिका कस्तो, अर्थात् त्यहाँभित्रको नेपाली समाजको अन्तर्विरोध के हो, त्यो अन्तर्विरोधलाई कुन तरिकाले हल गर्न सकिन्छ भन्ने कुरा उहाँले एकदम मिहिन तरिकाले विश्लेषण गर्नुभएको थियो।
जहाँको चप्परी जहाँको दुवाली उहीको चप्परी भनिदिनु भयो। र उहाँले भनेको शब्द म अहिले पनि सम्झिन्छु, मलाई पार्टीले जम्मा 2500 रुपियाँ महिनाको दिन्छ, म कहाँ अनेक अतिथिहरू आउँछन्, डेरा भाडा पनि त्यसरी तिर्नु पऱ्यो, अनेक अतिथि आउँछन्, खानु पनि पऱ्यो, सारा कुरो मैले 2500 पुऱ्याउनु परेको छ। म पार्टीको महासचिव भने तल त त्यति पनि छैन, कसरी बाँचे होला मान्छे भन्ने त मलाई पनि लागिरहेछ। अब यसलाई हल कसरी गर्ने होला?
जनताकोमा तपाईँले सानो समय सुरु नै राम्रो किसिमले गरिदिनु भने कि त काम चाहिँ यसले राम्रो थाल्यो भनिहाल्छ जनता। त्यस कारणले तपाईँले के भन्नुहुन्छ भने मेरो भविष्य, मेरो राजनीतिक भविष्य पार्टीमाथि मात्रै होइन, मेरो जनतामाथि निर्भर हुन्छ। त्यस कारणले गर्दाखेरि के छ भने समस्या तल छैन, समस्या कहाँ रहेछ त भन्दाखेरि माथि रहेछ। अहिले यो विवाद कहाँबाट आयो त भन्दाखेरि माथिबाट सुरु भएको छ। तल हामीले गरेको छौँ, त्यो कमिटी हेरौँ कसरी एकीकरण गर्ने त्यतातिर छ। तपाईँ नकुर्नु त्यस कहाँ के होला, आफ्नो ठाउँमा जो जनताद्वारा निर्वाचित छ त्यसले राम्रो काम थाल्यो भइहाल्यो। जनताको बिचमा गएर भन्नुहोस् कि कोही बाधा परेछ भने यो बाधा पऱ्यो भने भन्नुहोस्, जनता पनि बुझ्ने भइसक्यो।
समाजमा जुन विचार पस्काउनु भयो त्यही विचारहरूलाई याद गर्नका लागि, पुनर्ताजगी गर्नका लागि मदन भण्डारीका, उहाँ एउटा साहित्यकार पनि हुनुहुन्थ्यो। मदन भण्डारी साहित्यका हिसाबले पनि उहाँलाई सम्झिन सक्छ, साहित्य कलाका हिसाबले पनि मदन भण्डारीलाई हामी सम्झने गर्छौँ। राजनीतिका दूरदृष्टि नेता जसले नेपाली समाजलाई एउटा चाहिँ सकारात्मक परिवर्तनको बाटोमा मदन भण्डारीले डोर्याउनु भयो। धेरै चर्चाहरू यहाँहरूले गर्नुभएको छ।